मसँग स्टकमा पैसा छैन भने चाहिँ फिल्म नबनाऊ। 8वटा फिल्म खेलेँ अहिलेसम्म त 5-6वटा, 5वटा जतिको फिल्मको पैसा बाँकी छ।
पल शाहको एउटा घटना त म आफैलाई थाहा छ।
ए, के थाहा पाउनु भएको छ?
पल शाह जब जेलमा थियो नि त, जेलमा पर्दाखेरि अब घरको कमाउने एक्लो छोरो,
ए अँ।
पैसा दिनुहोस् न, मलाई गाह्रो भएको छ भन्दा पनि दिनु भएन कि, सिधै दिन्न भन्नुहुन्छ उहाँले।
है।
के गर्छस् भन्नु, मलाई चाहिँ पैसा दिएन भने चाहिँ म जानुपर्ने हो केस गर्न। हामीसँग त बकाइदा अग्रिमेन्ट पेपर छ नि त, लेटरै हुन्छ।
घरमा एकदम अप्ठ्यारो परिरहेको छ, 1 लाख रुपियाँ चाहिँ दिनु न भनेर पठाउँदा पनि होइन नदिएको हो क्या, म आफैलाई थाहा छ।
1 लाख पनि दिएनन् प्रड्युसरले चाहिँ?
चर्चित प्रड्युसर पल शाह, मेरो पल, मेरो पल, बाहिर छैन यत्राको पल किन खुलाउने होइन। अब चर्चित निर्माता निर्देशकहरू होइन, सुपरहिट फिल्म भन्छन्, पल शाहकै नाम बेचेर सुपरहिट फिल्म बनाउँछन्।
ए अँ।
अनि पल शाहकै घरमा अप्ठ्यारो पर्दा चाहिँ जम्मा 1 लाख रुपियाँ दिन नसक्ने के, दही चिउरे दुई जिब्रेहरू हुन् क्या तिनीहरू।
1 लाख पनि दिन नसक्ने,
त्यत्रो स्ट्याम्प हुन्छ नि त, लगभग 90%को आर्टिस्टको चाहिँ पैसा बाँकी छ। अनमोल केसीको पनि एकदमै वेल विसर हो म चाहिँ।
फिल्म लाइनमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भनेर चुल्ठेले बारम्बार भन्छ है। तर चुल्ठेको कुरा हो कि जस्तो पनि लाग्छ क्या मलाई। मलाई यस्तो यो केही लाग्दैन। पल शाहको यदि होइन त्यस्तो चित्त दुखाइ छ र होइन, उसको साँच्चै नै उसलाई पैसाको आवश्यकता कसलाई नहोला र होइन, यत्रो महँगीमा यो देशमा जहाँ तहीँ कर माथि कर माथि कर छ होइन, यस्तो कुरो धेरै छ क्या।
कसलाई नहोला। हजुर,
तर यदि पलले मलाई आएर भन्ने हो भने होइन, म एक एक पैसा उठाइदिन सक्छु कि, होक्रोमा समाएर ल्याएर उठाइदिन्छु।
सक्नुहुन्छ तपाईँले?
यदि उसलाई आवश्यक पऱ्यो भने होइन, मलाई भन्यो भने होइन, म 3 दिनभित्रमा निकालिदिन्छु, निकालिदिन्छु।
जगेश्वर बस्ने दिन सक्नुहुन्छ होइन? निकालिदिनुहुन्छ। पल शाहले त्यो पहिला चाहिँ भन्नुभएको थिएन, अहिले आएर गुनासो पुग्नु भयो होइन। खासमा किन पहिला चाहिँ नभन्ने, अहिले चाहिँ किन भन्नुभयो त?
होइन त्यो कहिलेकाहीँ निस्किन्छ नि, मनको पीडा निस्किन्छ, त्यो निस्किएको हो क्या। तर पल यस्तोमा लाग्दैन क्या। उसले फेरि जुलीलाई के भन्छ भने होइन अन्त कतै म्यानेज गरौँ भने पल अलि सोबर मान्छे छ कि मलाई त्यही भएर पल शाह र अनमोल केसी मनपर्ने कारण त्यही हो क्या। अनमोल केसी पल शाह भने त्यही हो क्या। यिनीहरूलाई त्यो लप्पन छप्पन यस्तो होइन, कसैलाई मारौँ खाउँ भन्ने छैन, तर यिनीहरूलाई मार्ने धेरै छन्।
अहिले चाहिँ पल शाह रामायणमा बिजी हुनुहुन्छ होइन?
रामायण त्यो फिल्म पनि चल्छ कि जस्तो लागिरहेछ त्यो, किनभने अलिकति चर्चित छ नि त।
हो
पहिला अनमोल केसीले छोड्यो, अनमोल केसी जेल गयो होइन, अनमोल केसी जेलबाट निस्केपछि सुदर्शन थापा फेरि जेल जाने अवस्था भइसकेको थियो।
हो हो। अहिले के पूजा शर्मा र पल शाहको सम्बन्ध एकदम ठिक छ?
सुल्टे अङ्कलले भने जस्तै भयो होला नि त, यहाँ स्थायी शत्रु स्थायी मित्र हुँदैन भने जस्तै त्यही भयो होला। मलाई पनि त्यो लाग्छ यो पल र पूजा शर्मा खै के हो कुन थाहा छैन। स्थायी शत्रु मतलब पल शाह धेरै राम्रो, म त्यतिकै सपोर्ट गरेँ नि त
त्यस पल शाहको मन चाहिँ राम्रै रहेछ कि होइन? किनकि पूजा शर्मासँग यत्तिकै त उहाँ सँगै नजिक त नहुनु भएको होइन, होइन?
होइन। यो फिल्ममा त के छ भने रामायणमा अब उसलाई रोल मन पऱ्यो होला, एक त डबल रोल छ होइन।
हजुर, पल शाहको? ए अँ, हो हो
त्यही पहिलाको अनमोल केसीको रामायण त हो नि, डबल रोल छ, पैसा नदिएर अनि पूजा शर्माले बाँकी नराख्ला नि त।
है।
त्यो हो भने त अब पल शाह आफै बाटो हुनु पऱ्यो नि त, पूजा शर्मा मात्र होइन।
म
अब अहिले पूजा सार्की खेलिरहेको छ अथवा अन्त खै के के मायावी सायावी के के खेलिरहेको छ होइन, पहिल्यै फुल पेमेन्ट लिनु पऱ्यो। 25% पहिला आउँछ, त्यो 75% आउँदैन। कति फिल्ममा उल्टो मैले पैसा हाल्दैछु कि, हाल्दैछु, फिल्म रोकिरहेको हुन्छ दाइ भनेर रुन आउँछ नि।
आफै हाल्नु भएको छ,
अब के गर्नु, अब अलिसिना भनिरहेको मान्छे होइन, अहिले आएर एक्लैले फिल्म चलाएर देखाइदियो कि, न कुनै पब्लिसिटी स्टन्ट, न कुनै काण्ड, न कुनै हङ्गामा होइन, चुपचाप बसेर पनि फिल्म चल्छ भन्ने यहाँबाट थाहा।
देखाइ उदाहरण।